कति कराउनु।
कति रिसाक्यो भने चुपचाप लाग अहिले यताउता त्यो पनि नबोल्ने
हेर्नु यस्तै गरे।
यही बोल्छ क्या धेरै। धेरै बोल्न आउँछ अनि मलाई।
जात्रै बिर्सी जात्रै बित्तिकै ओ त्यो कुन क्या भयो
मासु
आफ्नो छोरीको सफल दिने।
लाज छैन
म होइन, म तिम्रो छोरी होइन बा, म गएँ ल।
कोही जस्तो बादर भइसक्यो।
यति बित्तिकै छोरी पनि बुझ्दिनँ हेर्नुहोस् अब के गर्ने, कहिले काहीँ त अब दिदीको भने पनि मान्नु पऱ्यो।
हो के मेरो भने माने यार। हो यही भएर कुरा मिल्दैन अनि
ल मान्छे भनेका भने कति हाँस्ने भए यस्तो क्या भने।
ल ल राम्रोसँग जानु, शुभ यात्रा, बाई बाई।
मेरो पनि शुभयात्रा।
मम्मीको त्यही हो भारी कोसेली।
आता दिए गए
त्यो लिने अब जाने राम्रोसँग है।
थोरै भए पनि त्यो खुसी हुनु पऱ्यो, धेरै भए पनि खुसी हुनु पऱ्यो।
बाई भन्नु।
सम्म घर
हेलो एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते, ढोकदिया सबैजनालाई।
भाग्यमानी हुने।
साथीहरू आज फाइनल्ली मम्मी जाँदै, आज
फाइनली मेरी आमा पठाउने दिन।
फाइनली हाम्रो मम्मी जाँदै हुनुहुन्छ होइन। छिटो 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 उठेर अलिक सानो भए पनि भ्लग बनाऊ भनेर।
5 बजेदेखि
अब
हिजो भन्न राम्रोसँग बोल्नु।
आएको चाहिँ अब अलि लङ छ, यो अलि सर्ट पनि हुनसक्छ। उहाँलाई बिदाई गर्नुपर्ने हुन्छ, लखेट्नु पर्ने हुन्छ हो कि भनेर भन्नु मिलेन, पठाउनु पर्ने हुन्छ।
ए बिमारी छोरी हि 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 अरे के
बिमारीले हामीलाई हौसला दिइरहेछन् होइन है।
त्यही त, धेरै खुसी छ, धेरै खुसी छ।
हामीलाई चाहिँ कस्तो दुःख लागेको हुन्छ, ऊ हाँसेर हामीलाई हौसला मिल्छ क्या।
अब यता फर्किँदा ऐया, उता फर्किँदा ऐया भनेको भए अब अँध्यारो मुला भएको जानै छुट्ने गाह्रो हुने थियो। जति बेला पनि हाँसेकी छ, हाँसेकी छ, दुखाइ पनि पचाएकी छ, हाँसेकी छ, हाँसेकी छ।
जो आउँछन् हाँसेर पठाउँछ।
यसको त्यही छ गुण, गुण छ यसको, त्यही गुण छ यसको।
गुण छ, गुण गुणिली छ। साथीहरू मम्मी अब हजुर जानुहुने भयो होइन,
हजुर जानु पऱ्यो त बाबै, के गर्ने अब यहाँ
यहाँ पाल्दैन गएर तिमीहरूले जान्दैन।
दैलो गएपछि के अरे नेपालन्जाका छोराछोरी यहाँ अट्किरहन, नेपालन्जा आयो भने घरका छोराछोरी दैलोका छोराछोरी यहाँ अट्किरहन। छोराछोरी भनेका त भित्र मुटुका कलेजाका टुकुरा रहेछन्, के गर्ने हुन्छ र, छुट्नु त पऱ्यो, ऊ पनि छुट्नै पर्छ, यहाँ पनि छुट्नु पर्छ।
अब के गर्ने त, सबै एकै ठाउँ बसेर
छोड्नै पर्यो।
दैलो बस्यो भने चाहिँ दुई दिन नेपालन्जा गइकन यिनका कागती बसियो भए यिनको मुख देख्यो भए भने जस्तो हुन्छ।
नहुने।
अनि नेपालन्जा आयो भने घर केटाहरूले के खायो होला, के अरे होला, भाँडा कसरी धोयो, दैलो कुचो कसरी अरे, घाँस काटे कसरी काटे, कहिलेको रडी गयो कि लोटी गयो कि, अब त्यो त्यस्तो सोचाइमा जिन्दगी, आमाको जिन्दगी यसरी बित्दो रहेछ हजुर, के गर्ने।
घर के आएर के खाए कसो गरे, खाए कि खाएनन्, गाह्रो छ गाह्रो साथीहरू धेरै। अब यस्तो गर्मीहरू भयो, भ्लगहरू पनि धेरै बनाउनु पर्ने, एकै दिनको बसाइ भयो उहाँको पनि सर्टेन टाइममा।
अब बर्खा लागिसक्यो, अब असाढ महिना लागिजान आँटो, सबै रोपाइँ अर्दा छन्। रोपाइँ हेरे बेला मन आत्तिन, खन्नु पऱ्यो, जोत्नु पऱ्यो, रोप्नु पऱ्यो, भए पनि नभए पनि आकाशमा पानी छैन भन्छन् अहिले। अब पानी नभए पनि लाज काटी त फाल्नै पर्छ आफ्नो भए जमिन जग्गाको।
आँखामा पानी नआए त सब
नबुत्याउने भने सरकारले लैजाने अरे फेरि बाबै के त बुत्याउनु पऱ्यो,
अहिले त त्यो लगाउलान् खेतीपाती भनेर पनि बनाइदिएछन् कि, त्यो भएर राम्रोसँग जानु होला है।
लैजानु नि अरे बालेन शाहका सरकारले।
रोप्न सक्दैनौ रे बुढाबुढी मान्छे,
लैजाऊ यार, घर काम गर्ने नि कोही छैन, आनन्द हुन्छ, लैजाऊ भुटो काटिएला।
यसै किनी खानुपर्छ त्यसै किनी खानुपर्छ, लैजाऊ खुडो, कसलाई चाहिएको छ लैजाऊ।
लैजाऊ, काम गर्ने नि कोही छैन घर पनि त्यसै दुःख मात्रै।
त्यही भएर नबुत्याएपछि लाज हुने, बुत्याएपछि शक्तिले नसक्ने, त्यही छ गाह्रो।
अहिले नै बस्नुभन्दा हाम्रो उहाँ नम्बरै खाली छ, जानुहोस् को कोलाई चाहिएको छ जमिन जग्गाहरू, हो कि नै, हो कि नै?
हो सही हो है।
हो त, दिदी घडीले भट्टा भट घडीले दिदीले हुन्छ।
कम्तीमा नि 100 जनालाई त दिनुहुन्छ हजुरहरूले, आफूलाई राखेर 100लाई दिनुहुन्छ।
दिन्छ, मजासँग दिन सकिन्छ।
त्यही भएर म
एउटै गडामा 15-20वटा घर हुनेछन्, 5 वटा दिदी त 100 घर भइगयो त।
राम्रोसँग जानु होला है, बाटोमा एकदमै
अब लैजाने गाडीले हो बाबे, हालिदिने भाडा तिमीहरूले हो, लैदिने गाडीले हो, जानु मको लागि के छ र गाह्रो।
हालेर भाडा
भाडा हाल्ने छोरी, लैदिने गाडी, सिटोमा बसिएको छ आनन्दसँग।
कति आनन्द, बिन्दास हो क्या लाइफ त।
अब काहीँ लिएर त्यहाँ खुइ फालो भने नि फालो, सुटुसु घर
के बोले हो?
बोल्नु न हो त्यस्तो हिँड्दाखेरि
गाडीका हातका कुरा छन् बाबु।
हामी के गर्ने र?
ल अब राम्रोसँग बसेस्, आफ्नो ज्यानको ख्याल गरेस्, खानेकुरामा पिरो नखाएस्, चर्को नखाएस्, आफूलाई गाह्रो हुन्छ।
नबसेस् उठिरहोस्।
अनि दिदी छे, दिदीसित
म छैन।
यो रिए त मलाई कस्तो
ओइ
जेमा कमी छ त्यो दिदीसँग भन्ने। अनि
यसले मलाई हेप्छ।
त्यो त हेर्ने त अब दिदी जेठाबाटलाई सबैले हेर्छन्।
पहिला किन आएको?
पहिला किन ल्याएको पहिला?
अब
पहिला आउने।
मलाई लैजानु जहाँबाट आएको थिएँ।
त भगवान्ले भाग दिइहाल्थ्यो थियो, अब जानेमा त लैजाने दिए हेर्नुहोस् अब बाटो अहिले।
सुरुमा आउने हो यहाँ शासन हेर्नु समय फेरि फोन आयो क्या गाडीको। हेलो, अब परिवारमा नम्बर लाउनुभयो? ए, कति बजी हिँड्नुहुने हो? धेरै छ त टाइम त। 7:15 बजी निस्किनुहुन्छ भनेपछि 25 मिनट छ। ल ल, आइहाल्छौँ।
5 दिन हाल्नु मरो गइजाउँला।
हुन्छ, ल दाजु।
हानिएछन् केटाहरू।
के त्यसै हान्ने थियो र?
केटाहरूलाई पैसा चाहिएको थियो लिँदैछ, फेरि मैले जान।
त्यही पनि आयो नआएन भन्ने हुन्छ नि कहिले।
त्यस्तो होइन, मान्छे हुन्न नि त, लामोमा लामो टुरमा आउँदैन कि बस्ने।
म मान्छे हुन्न नि त, कस्तो कुरा गर्छ, व्यापार हो नि त उनीहरूको पनि व्यापार।
आइया बारे।
यी सिजनमा हो,
सिजनमा फेरि चिन्दैनन्।
हामीलाई थोरै उठानु
त्यस्तो हो। यसले मलाई हेप्छे, म कुन दिन हिँड्छु।
एक महिनापछि हिँड्ने हो है।
हेर्न त अब
एक महिनापछि हिँड्ने पनि बात अलिअलि त कराउनु पऱ्यो नि, बहिनी भएपछि त यार।
कराउँछ कि दिदीले कराउँछन् कि दिदीले कराउँछन्?
पछाडिका भाइ बहिनी
दिदीले त कति कराउनु,
कति रिसाक्यो भने चुपचाप लाग अहिले यताउता तो पनि नबोल्ने
हेर्नु यस्तै गरे
यही बोल्छ क्या धेरै धेरै बोल्न आउँछ अनि भयो।
जात्रै बित्ति जात्रै बित्ति ओ तो कोनो क्या भइहाल्छ यो नि यति बित्दा हेर्दा लाज पनि मान्ने रहेन लाज छाडी
बासा हाता बिरामीलाई यता दुखाउनिस् कि
दुखाउने यस्तै यस्तै गर्छ क्या।
कि लाज छाडिरहन के हो लाज छैन लाज छैन शरम छैन।
आफ्नो छोरीको सपोर्ट लिने। म होइन, म तिम्रो छोरी होइन बा, म गएँ ल।
कोही
ए के आमा पर आउँछ परि परि जङ्गल आउन लामिनी क्या फोन ए के आमा
कहाँ छ? अय्या, हो यस्तै गर्छ कि अनि मलाई रिस उठ्दैन।
एकिन जन्माउने आमा लामिनी क्या फोन।
उही
म एकछिन भागाले दिने मात्रै मेरो जन्माएको छोरी हो यो, मैभन्दा बड्डी भयो कि मेरो जन्माएको छोरी हिँड्दैन।
हात चाहिँ बिरामीलाई यार पापिनी बिरामीलाई।
मलाई रिस उठ्यो के तैँले?
मम्मी हेर्नु त यता यता हेर्नु कस्तो गर्छ कि
यो कति चलाकी हुन् क्या यिनी एकदम राखा भला म चलक ए एकदम
म त
अब ल ल, अब नलड्ने, ल ल ल, अब लड्ने।
नचलक क्या भयो। अब यस्तै हो हेर्नुहोस्, अब हिँड्ने बेला यस्तो गरिरहेछन्, घर गइसकेपछि नि यस्तै गरिरहेछन् कि भन्ने हुन्छ क्या मलाई।
फेरि हेरी
के गर्ने, यस्तो गर्ने त हेर्नु उठ्नु पाइने। मम्मी अब कुरा जे भए पनि
यसरी नलड्या त मेरो म गइसकेपछि
पर त्यसले भित्र भित्र सोचिसकेछ क्या। मलाई के भन्ने, कसरी हान्ने भने सोचिसके हुन्छ।
बेकारकी छन् के अन्य बुढी गइन् त पनि हेर यी 28-29 वर्षकी छोरीहरू लडेकी छन् लडेकी।
बुढी गएर के हो यस्तो?
अगाडिको को अगाडिको त चिन्दा छैन, हामीलाई के चिन्छ?
पछाडिको
पछाडिको त म हो।
अगाडिकाले मात्रै सबै कुरा हान्ने भन्ने जग्गा पछाडिकाले नि केही कुरा सहन सक्नु
हो हो
नै
पर्यो, केही कुरा सहन सक्नु पर्यो,
यसले गर्छु न।
के गर्छ यसले?
केही कुरा बुझ्न सक्नु पर्यो।
मलाई मान्छे गर्ने र मान्छे गर्छिस्।
यो सबै कुरा अगाडिकाले मात्रै बेर्नु भन्ने हुन्छ।
मान्छे होस् र मान्छे होस्।
ऐ बाँदरस।
आशीर्वाद छ, तथास्तु। बाँदर भइसक्यो।
यति बितेकी छोरी पनि बुझ्दिनँ हेर्नुहोस् अब के गर्ने।
के
कहिले काहीँ त अब दिदीको भनिया पनि मान्नु पर्यो,
हो के मेरो भने मान यार,
मान्छु, माने आउँछु कि कहिले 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 मान्छु, कहिले त फेरि मान्दैन।
मेरो भने मान। हो यही भएर कुरा मिल्दैन अनि
मान्छु,
त्यही त मेरो भने मान भन्छु मैले।
लु मान्छु सबै मैले।
सबै तेरो भनिया मान्ने के त के हाकिम नि हो क्या त मारे।
Good good.
मैले गलत भने
हाकिमकै पनि त भनिया कुरा कोही अब जनताले मान्दैन, नेताको भनिया कुरा जनताले मान्दैन।
हाकिमको पनि हामी मान्दैनौँ कि हामी त
तपाईँले यसको सपोर्ट लिने।
दुइटैको हात हाल्छस् मम्मीलाई
कोही कुरा सब तेरो पनि, कोही कुरा सब बाघा जनारी हान्ने पऱ्यो, बाघा जनारी बाघा जनारी कहाँबाट सिकाइ कि मैले किन हान्न, कोहीले सिकाएर
के साँडे पर्दैछ कि।
आइया आइया बाई नलड्ने है अब।
मैले त्यो किन हानिकन जोगाएँ आउँदा।
ल अब राम्रो कुरा गरौँ।
ल ल राम्रो।
केही सुख छैन दुःख छैन केही छैन केही छैन, कुरा हान्नको ढङ्ग छैन।
ए यस्तो हुन्छ क्या, मम्मीको अगाडि लडेपछि सबै लड्ने रहेछन् भन्छन् कि त कस्तो यस्तो लडिरहन्छस् यार।
हो यस्तै हान्नु
मम्मीको अगाडि लड्ने होइन कि एकान्तमा लड्ने हो। उइ उइ उइ
ओइ लेकिन क्या बताई लेकिन के भइरहेको
मम्मी हान्नु त। उइ
म छाडै आउँदैन तिम्रो खाना पर्छ नि। एक त मन त कस्तो
अब आउनु
होइन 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 होइन, त्यस्तो गर्नु नपाई आउनु ल, भोलि आउनु है।
सोचिकन हुन्छ, म आउने छु पर्दा म आउने।
भोलि आउनु, आज भोलि आइहाल्नु।
यहाँ जस्तै हेर्दा झगडा पाइदिनु
हामी गर्दैन अब नलडेस् है त,
उयो त्यतिको म्यासी कति हेर हात कति यार नयाँ म्यासी।
अब नलडे।
अब नलडै
नि भगवान् क्या भैया ओए भनिया भन्ने नि, भनिया भन्ने नि क्या भनिया।
भनी मान्नु हौ।
ए लाग्छ नि मान्ने।
अब मान्छु। ल ल ल, अब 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 सुत हो। गाडी आइएन आँटो, अब सुत।
यो कोही बेला यिनीहरूले लाड्यो भने कोही बेला झगडा म रिसले बुझ खोले कसो सबैले
होइन होइन होइन। होइन के?
बुढीको मर्ने लगाइदिन आँटो नि झगडा पानी छोडिदिनु यार लाज आउँदैन।
ए त भइहाल्छ, नर्मल हो, नर्मल है।
ए अँ दे।
यसलाई फेरि यसो छुनु पनि दिन्न क्या।
नछुनिदिने किन छुनु पर्छ अनि?
त्यही त, नछुवा मन मान्दैन, नछुवा मन मान्दैन।
छुइन नदिए नयाँ नजिक नजाने त्यहीँ बस्दा गर्नु बस्ने।
कुरा जति गरे पनि अब साथीहरू हाम्रो मम्मी जान्छ, हामीसँग जानु होला हजुर। अब त्यस्तो दुःख गाह्रो नमान्नु है।
अब दिने गाडी त भनिसकेन बाबा, दुःख गाह्रो के को दुःख गाह्रो मान्ने?
दुःख गाह्रो केही नमान्नु। अब गर्मीमा यस्तै बस्नुभन्दा वहीँ शीतलमा।
दुःख गाह्रो के मान्ने बाबा, यहाँ अब गर्मी छ बेपत्तासँग, यहाँ कस्तो हैरान बनाइदिन्छ। अब गर्मी पनि सहन सकिँदैन, दुखुन्ठा च्यातेका घाउ छन्, यी घाउले गर्दा अब चुहेर लाटा चाहिँ मुख बनाइदियो, अब के गर्ने गरेर। ल मान्छे धेक्यो भने कति हाँस्ने भयो यस्तो देख्यो भने।
ल ल राम्रोसँग जानु, शुभयात्रा, बाई बाई।
मेरो पनि शुभयात्रा।
मम्मीको त्यही हो भारी कोसेली।
आटा दिए दाँते दाइना।
त्यो लिने अब जाने राम्रोसँग है।
थोरै भए पनि त्यो खुसी हुनु पऱ्यो, धेरै भए पनि खुसी हुनु पऱ्यो।
ओ चौकीदार, माली होस् कि चौकीदार होस्, फुलको रेखदेख गर्नेलाई माली भन्छन्। ह्यान्डसम बोय हो। आफ्नो उसमा घमण्ड छ होइन?
मैले के गरेको छु?
के गरे होइन भन्न। राम्रो भएर मान्छेले यस्तो भाउ खाने हेर क्या। भिडियो बनाऊ भने नि उता भाग्दो होइन? इन्ट्रेस्ट केमा छ? यस्तै डुल्लेमा डुलिरख। हेर्नु तपाईँको छोरीको काम यहाँ। यो पढ्ने छ कि यो किताब मात्रै ल्याइकन अगाडि राख्दिन्छ। 3 दिन भइगयो खोइ। यी दुना 3 दिन भइगयो कण्ठ नसके नै। कतिसम्म आयो?
आधा पुग्यो यसको।
ल ल ल, कण्ठ गर, अहिले म सोध्छु ल है। खाना खाएर आउँछ नि, त्यो भ्याउनुपर्छ ल। हेलो माया, के छ? स्कुल बिदा छ? मोटी?
अँ।
म भन्दा पनि मोटी भइसक्यो त तिमी त कान्छी।
मोटी?
मोटी भैँसी।
भैँसी हजुर।
मलाई भैँसी भन्न मिल्दैन ल। साथीहरू अब यस्तै छ आजको दिन चाहिँ। अब गर्मी छ होइन नेपालगञ्ज एकदमै है सानो?
अँ।
गर्मीले यस्तो बनाएको छ, पसिना पसिना आइसकेको छ। अब हामी चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ। डेली भ्लग ल्याउँछौँ है।
सबैजनाले हेरिदिनु होला।
सबैजनाले हेरिदिनु होला। अनि नयाँ हुन्छ भने like, comment, share
के भ्लग बनाउने त्यो सबै भनिदिनु होला।
त्यो पनि भनिदिनु होला। हामी चाहिँ अब नयाँ नयाँ भ्लगहरू लिएर आउनेछौँ हजुरहरू सामु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. आजलाई यति नै, बाई बाई। सब्सक्राइब भन्नु।
सब्सक्राइब गरिदिनु होला सबैले आन्टीको भिडियोमा, लाइक, कमेन्ट।